नमस्ते सबैलाई। आजको यस भिडियोमा हामीले नेपालको अनलाइन पुलिस क्लियरेन्स सर्टिफिकेट कसरी बनाउने, डकुमेन्ट्सहरू के के चाहिन्छ, कति दिन लाग्छ लगायत अन्य आवश्यक कुराहरू सिकाउँछौँ। तरिकाले क्लियरेन्स सर्टिफिकेट निकाल्न सकिन्छ। पहिलो तरिका भनेको नेपालको पुलिसको वेबसाइटबाट हो, दोस्रो भनेको नागरिक एपबाट र तेस्रो नेपाल पुलिस एपबाट। यीमध्ये सबैभन्दा कम इरर हुने, इजी इन्टरफेस हुने र रिकमेन्डेड मेथड भनेको चाहिँ नेपाल पुलिसको अनलाइन वेबसाइट नै हो। कुनै ब्राउजरमा अनलाइन पुलिस रिपोर्ट नेपाल लेखेर इन्टर गरेपछि सुरुमै आउने आधिकारिक वेबसाइट खोल्नुहोस् अथवा डाइरेक्ट अफिसियल वेबसाइट opcr.nepalpolice.gov.np मा जानुहोस्। त्यसपछि एउटा पेज खुल्छ जहाँ लगइन र रजिस्टरको अप्सन देखिन्छ। यदि पहिलो पटक एप्लाई गर्दै हुनुहुन्छ भने रजिस्टर गर्नुहोस्। यदि पहिले लगइन गरिसक्नु भएको छ भने आफ्नो आइडी र पासवर्ड इन्टर गरेर लगइन गर्नुहोस्। यदि आफ्नो पासवर्ड पनि बिर्सिनु भयो भने फरगट पासवर्ड गरेर रिसेट गर्न सकिन्छ। फर्स्ट टाइम रजिस्टर गर्दै हुनुहुन्छ भने यदि तपाईँ नेपाली नागरिक हो भने I am Nepali, विदेशी हो भने I am foreigner र शरणार्थी हो भने I am रिफ्युजीमा सेलेक्ट गर्नुहोस्। त्यसपछि अर्को पेज खुल्छ। आफ्नो डिटेल्स जस्तै नाम, जेन्डर, फोन नम्बर र इमेल राखेर त्यहाँ लेखिएको क्याप्चा कोड इन्टर गरेपछि रजिस्टर गर्न सकिन्छ। त्यसपछि रजिस्ट्रेसन सक्सेसफुल भनेर देखाउँछ र तपाईँले जुन इमेल एड्रेस राख्नुभएको थियो त्यसमा टेम्पोररी पासवर्ड सहितको इमेल आउँछ। यदि इमेलको इनबक्समा देखिएन भने स्पाम अथवा जङ्क मेलमा चेक गर्नुहोला। त्यसपछि पुनः opcr.nepalpolice.gov.np वेबसाइटमा जानुहोस् र त्यहाँ आफ्नो इमेल र इमेलमा आएको टेम्पोररी पासवर्ड युज गरेर लगइन गर्नुहोस्। त्यसपछि हामीले पासवर्ड चेन्ज गर्नुपर्ने हुन्छ। करेन्ट पासवर्डमा चाहिँ इमेलमा आएको पासवर्ड युज गर्नुहोस् र न्यू पासवर्डमा आफूलाई सजिलो र सेक्योर्ड लाग्ने पासवर्ड टाइप गर्नुहोस् अनि कन्फर्म न्यू पासवर्डमा नयाँ पासवर्ड सेट गर्नुहोस्। अब फेरि त्यही साइटमा गएर नयाँ पासवर्ड अनि आफ्नो इमेल राखेर लगइन गर्नुहोस्। कि त सुरुमै आफ्नो विवरण भर्ने इन्टरफेस खुल्छ, कि त यदि कुनै समयमा तपाईँले पहिल्यै भरिसक्नु भएको थियो भने पहिले एप्लाई गरेको एप्लिकेसनको स्ट्याटस हेर्ने पेज खुल्छ र त्यो बेला न्यू एप्लिकेसन गरेर रिएप्लाई विथ प्रिभियस डाटा भनेर भर्न सकिन्छ, नत्र नयाँ एप्लिकेसन फिलअप गर्न पनि सकिन्छ। यदि श्रीमान या श्रीमतीको नाम पुलिस रिपोर्टमा चाहिएमा स्पाउस नेममा टिक गर्नुहोस् र डिटेल्स भर्नुहोस्। यसपछि केही मिस्टेक नगरी आफ्नो नाम, आफ्नो प्यारेन्ट्सको नाम, आफ्नो जन्म मिति र अन्य विवरण भर्नुहोस् र तोकिएको साइजको फोटो अपलोड गर्नुहोस्। त्यसपछि तल सेलेक्ट your application purpose भनेर आउँछ। यदि तपाईँ विदेश जानको लागि हो भने apply with citizenship and passport choose गर्नुहोस् र नेपालकै लागि हो भने apply with citizenship only choose गर्नुहोस्। अब एड्रेसको पालो आउँछ। एड्रेस इन सिटिजनसिप अप्सनभित्र सङ्घीय संरचना अघिको ओल्ड फर्मेटमा एड्रेस राख्नुपर्छ। नागरिकतामा भएको स्थायी ठेगाना एक्ज्याक्टली मिल्ने गरी राख्नुपर्छ। केही मिस्टेक भएमा एप्लिकेसन डिक्लाइन हुन सक्छ। न्यू फर्मेटको एड्रेसमा चाहिँ सङ्घीय संरचना पछिको परिवर्तित ठेगाना राख्नुहोला। यदि बसाइसराईको डकुमेन्ट छ भने एड्रेस भेरिफिकेसन डकुमेन्टमा अपलोड गर्नुहोला। त्यसपछि address format as required in certificate भन्ने अप्सन आउँछ र त्यहाँ न्यू एड्रेस अप्सन छान्नुहोला। त्यसपछि करेन्ट एड्रेस हेडिङमा are you living in Nepal now भन्ने क्वेसन देखिन्छ। यदि अहिले नेपालमा हुनुहुन्छ भने I am living in Nepal option choose गर्नुहोला र यदि विदेशमा हुनुहुन्छ भने I am living in foreign choose गर्नुहोला। यहाँ दुईटा कुरा इम्पोर्टेन्ट छन्। पहिलो कुरा चाहिँ यदि तपाईँले I am living in Nepal choose गर्नुभयो भने नेपालको एड्रेस इन्टर गर्नुपर्ने हुन्छ अथवा सेम एज सिटिजनसिप एड्रेसमा टिक लगाउन सकिन्छ। र भिजा पर्पोज डिटेल्स भन्ने हेडिङमा कुन देश जाने भर्नुहोला, स्टडी अर वर्क के को लागि जाने भनेर पर्पोज अफ भिजिटमा राख्नुहोला र नेपालमा भएको रिलेटिभको कन्ट्याक्ट नम्बर दिनुहोला। अर्कोतर्फ यदि तपाईँले I am living in foreign choose गर्नुभयो भने कुन देशमा बस्नु भएको छ त्यही देशको फुल एड्रेसहरू भर्नुपर्ने हुन्छ र डिपार्चर इन्फर्मेसन भन्ने हेडिङमा लेटेस्ट डिपार्चर डेट भर्नुपर्छ र आफ्नो पासपोर्टमा डिपार्चर स्ट्याम्प लगाएको पेजको फोटो अपलोड गर्नुपर्छ। त्यसपछि नेक्स्ट गरेपछि आफ्नो सिटिजनसिप र पासपोर्ट डिटेल्स भर्ने इन्टरफेस खुल्छ जहाँ सम्पूर्ण डिटेल्स साथै सिटिजनसिप र पासपोर्टको फोटोहरू पनि अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि कुनै डकुमेन्टमा फरक विवरण भएमा वा केही थप डकुमेन्ट राख्नु परेमा एडिसनल डकुमेन्ट्समा राख्न सकिन्छ। सबै प्रक्रिया पुरा भएपछि नेक्स्ट क्लिक गर्नुपर्छ। Do you have a criminal history भनेर क्वेसन आउँछ। यदि कुनै क्राइममा इन्भल्भ छैन भने नोमा क्लिक गर्नुहोस् र त्यसपछि नेक्स्ट गरेपछि कन्फर्मेसन पेज खुल्छ जहाँ आफ्नो सम्पूर्ण डिटेल्सहरू एकपटक रिभ्यू गर्न सकिन्छ र केही मिस्टेक भयो भने ब्याक गरेर पुनः सच्याउन सकिन्छ। यदि सबै सही छ भने I hereby certified that भन्ने बक्समा टिक गर्नुहोस् र त्यहाँ दिएको लेटर्स अर नम्बर्सको क्याप्चा टाइप गरेपछि सबमिट गर्नुहोस्। अब तपाईँको online police clearance certificate submit भयो र एप्लिकेसनमा इन प्रोग्रेस देखाउँछ र इमेलमा पनि नोटिफिकेसन आउँछ। केही दिनपछि यही साइटमा लगइन गरेपछि आफ्नो सर्टिफिकेट डाउनलोड गर्न मिल्छ। जेनरली सर्टिफिकेट 1 देखि 3 बिजनेस डेजभित्र आउँछ र कुनै केसमा त्योभन्दा 2-3 दिन ढिलो आउन सक्छ। कुनै केसमा भने कसैसँग डिटेल्स मिलेको वा नागरिकताको ठेगाना वा यस्तै अन्य सिम्पल मिस्टेक हुन सक्छ र केही शङ्कास्पद देखियो भने अनभेरिफाइड हुन्छ र त्यो बेला इमेलमा रिजेक्सनको कारण सहित आउने गर्छ। त्यस्तो स्थितिमा डिटेल्सहरू पुनः सच्याएर एप्लिकेसन सबमिट गर्नुपर्छ वा करेक्सन गर्न समस्या भयो भने नेपाल पुलिसको वेबसाइटमा रहेको इमेलमा आफ्नो कुराहरू पठाउन सकिन्छ अथवा फोन गर्न सकिन्छ।